हेर्नुहोस्, अफिसियली त आएको छैन। अब 12 राउन्ड काउन्टिङमा पनि अहिले अलमोस्ट 40,000को लगालगले म जित्दैछु। यस्तो फिनोमिनल म्यान्डेट, थम्पिङ मेजोरिटीले जित्छु भन्ने कुनै सपनामा पनि मैले सोचेको थिइनँ। तर जुन प्रकारले जनताले ममा विश्वास देखायो, खुसी हुनुको साथसाथ एकदमै एउटा ठुलो अब जनताको एउटा बोझ बोक्नुपर्ने जुन प्रकारले खदामाला गरेको छ, भोलिको दिनमा त्यो खदामाला मेरो फाँसी नहोस् र जनताकै काम गर्नुको लागि आएको र जनताकै काम गरेको हुन्छु। र एकदमै म मेरो जनतालाई, सबभन्दा ठुलो जनता जनार्दन र यहाँ विराजमान महाकाल बाबा, सिङचेल देवी र मेरो जति पनि अग्रजहरू जसले मलाई सघाए, विभिन्न पार्टीका अध्यक्षहरू, विमल गुरुङजी, मेरो पार्टीको अध्यक्ष मोहन घिसिङज्यू, सुमिति मोर्चाको अध्यक्ष विकास चामलिङ राईज्यू, साथै प्रताप खातीज्यू, वन्दना राई दिदी, सबैले उहाँले जसले सघाए मलाई, प्रवीण जिम्बाज्यू एकदम व्यक्तिगत रूपमा अगाडि बढेर दिन रात नभनी पर्सनली खटिदिनु भएको छ, नवीन नवारज्यू, उहाँहरूलाई धन्यवाद, सबैलाई जनमानसलाई धन्यवाद दिन चाहन्छु।
What next? किनभने म्यान्डेट तपाईँकोमा छ क्लियरली चाल पायो आज भिजाभिज जिटिए के भन्नु
यस यस अहिले सर्टिफिकेट पाऊँ, अफिसियली आरओले दियोस्, त्योपछि मैले एक्लैले निर्णय लिने होइन।
पाइसक्यो?
म अलायन्सको एउटा पोलिटिकल अलायन्सको एउटा क्यान्डिडेट हो र अलायन्स पार्टनरहरूसँग बसेर एउटा म इन्डिभिजुअल होइन, यो मेरो जित इन्डिभिजुअलको जित होइन, निरज जिम्बाले जितेको होइन, पहाडको समस्त गोर्खाले जितेको र म सँगसँगै मेरो हारेको 9जना क्यान्डिडेटले पनि जितेको, 8वटा क्यान्डिडेट, विनय तामाङजीदेखि लिएर शारदा दिदीदेखि लिएर विप्लव भाइदेखि लिएर अमर सरदेखि लिएर सौराज थापा सरदेखि लिएर केबी वाटर सरदेखि लिएर सबैले जितेको र हामी सबै जित्यो।
उनीहरू चाहिँ कसरी जितेको?
मेरो जितमा उहाँहरूको जित छ, गोर्खाको जित छ, गोर्खाको जित हो नि एउटा।
जितेपछि विमल गुरुङ ल्याउँछु भनेर तपाईँले
म देशमा प्रतिबद्ध छु, तर एउटा कानुनी प्रोसिड्योर छ होइन। यो सेमी फाइनल हो, फाइनल 2011मा छ, 2011मा 2021मा फाइनल छ। र त्यो अब अहिलेको ट्रेन्ड हेर्नुहोस्, प्याटर्न, नेसनल गभर्मेन्ट त अब एकदमै एनडिएकै हुँदैछ र यहाँ पनि अब अलमोस्ट 20भन्दा माथि सिट्समा हाम्रो दखल हुनेछ र त्यो सबै चिज हेरेर एउटा एकदमै राम्रो पोलिटिकल इन्भाइरोमेन्ट, परिवेश भनिन्छ, समयकाल परिस्थिति गोर्खाको फेभरमा आएको जस्तो छ र यसलाई इन्क्यास गर्नुको लागि हामी सब एक हुनुपर्छ।
सेन्टर र स्टेट, सेन्टर र दार्जिलिङ एउटै भएको छ, लाइक बोथ एनडिए आएको छ है।
हजुर छ, yes, I stick to that, I stick to that.
तपाईँको प्रमिसेसहरू छ लाइक पोलिटिकल
र यसै कारण मैले बिजेपीको टिकट पनि लिएको, आँखा चिम गरेर केही नसोचिकन आफ्नो पार्टीको प्रवक्ता हुँदा हुँदा पनि मैले बिजेपीको टिकट ग्रहण गरेँ, बिजेपीको मेम्बरसिपमा जानुपर्दैछ र यो बिजेपीको कमिटमेन्ट, अब म एउटा I will act as a bridge, Raju Bista र म चाहिँ एउटा ब्रिज भएर सेन्टर र स्टेटको एउटा राम्रो रिलेसन क्रिएट गरेर गोर्खालाई न्याय दिलाउने मेरो एउटा ठुलो सपना पनि हो, रेस्पोन्सिबिलिटी पनि हो।
भनेपछि अब 2021को जुन चाहिँ विधानसभा इलेक्सन हुनेवाला छ, त्यसमा बिजेपीको गभर्मेन्ट बनिन्छ वेस्ट बेङ्गलमा।
जो एकदमै एकदम 100% त्यो ट्रेन्ड छ।
जिटिएमाथि चाहिँ अहिले भनिहाल्नु हुँदैन,
जिटिएमाथि अलि बोलिहाल्नु मिल्दैन, म्यान्डेट होइन, जिटिएको साथीहरूले पनि बुझ्छ, अब उनीहरूले पनि बुझ्छ।
म्यान्डेट न म्यान्डेटको कुरा त्यसले।
म्यान्डेट हामीले भन्दा उहाँहरूले बुझ्नु पऱ्यो नि, जसले म्यान्डेट गुमायो हामी किन जबरजस्ती गर्नु, आफ्नो दाजुभाइ किन लड्नु, उनीहरूले बुझेर राम्रो चिजको लागि अगाडि आयो भने त गोर्खा एक भएको एकदमै रमाइलो हुन्छ। मैले भने मेरो जितमा उहाँहरूको पनि जित छ। Thank you so much. अहिले अफिसियली दिउँला। Okay, thank you.
जो आम जनताले दिएको जनमतलाई म स्वीकार गर्छु अनि यसलाई सम्मान पनि म जनाउन चाहन्छु। र जो राजु विष्टजी र निरज जिम्बा भाइ उहाँले दार्जिलिङबाट जित्नुभयो, यसको निम्ति उहाँहरूलाई बधाई दिन चाहन्छु अनि भारतीय जनता पार्टीलाई बधाई दिन चाहन्छु। म आशा साँच्छु कि श्री राजु विष्टजी अनि निरज जिम्बा भाइले दार्जिलिङ पहाडको लागि अनि यो दार्जिलिङ क्षेत्रको लागि आउँदो दिनहरूमा राम्रो कार्य गरेर जानेछ, यही मेरो आशा साँचेको छु।
अब तपाईँको फ्युचर चाहिँ के सोच्नु भएको छ, भविष्य के सोच्नु भएको छ?
भविष्य के
हामी दुई चार दिनभित्रमा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ राख्नेछौँ र त्यस पश्चात हामी आफ्नो आउँदो कार्यक्रम गर्नेछौँ।
तथापि हाम्रो जुन राज्य सरकारसँग र तृणमूल कङ्ग्रेससँगको जुन चाहिँ गठबन्धन छ त्यो गठबन्धन यथावत रहनेछ अनि राज्य सरकारसँग जुन सम्बन्ध छ त्यो यथावत रहनेछ।
मतलब पहाड़ से तो लीड नहीं मिला, प्लेन से भी लीड नहीं मिला, चार लोग विधानसभा सीट से भी,
ना विधानसभा में
चार विधानसभा सीट से आप लोगों
प्लेन्समा पनि लिड
ना
को लीड नहीं मिला।
भएन।
देखिए, सातों विधानसभा सीट में जो हम लोग को लीड नहीं मिला, तो इसलिए मैंने बोला कि we respect the mandate of the people.
विधानसभा।
तो देखिए, इसमें हम लोग कोई दुख नहीं है। तो पब्लिक जो दे रहा है मैंडेट वही उसको हम लोग एक्सेप्ट करेंगे और सम्मान भी करेंगे।
विमल गुरुंग का एक वीडियो आया है, बोला है कि विनय तामाङ अनित थापा को जीटीए छोड़ना चाहिए इमीडिएट।
देखिए, ये अभी बोलना उनका लिए सभी बोल रहे हैं, ये तो राज्य सरकार तय करेगा क्या करेंगे।
यो जित वास्तवमा भन्नु भने शान्ति र सद्भावको जित हो। यो जित एउटा मजबुत लोकतन्त्रको जित हो र यो जित मोदीजीको जित हो। जस प्रकारले आज बीजेपी देशभरमा 350 भन्दा धेरै माथि सिटले जित्दैछ र मोदीजीले जुन प्रकारको विकास, शान्ति, देशलाई आगे बढाउन जुन सपना लिएर जानुभएको छ र त्यसमा ठुलो योगदान यो दार्जिलिङ पहाड लोकसभा र विधानसभाले पनि दिँदैछ र यहाँको लाखौँ जनतालाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो जित वास्तवमा भने यहाँ बस्ने जनताको जित हो। जुन प्रकारको अन्याय सहेर भए पनि मतलब यत्रो समयसम्म बसिराख्नु भयो र त्यो अन्यायका विरुद्धमा गएर जुन प्रकारले भोट दिनुभयो र अब हामीहरूको जिम्मेदारी धेरै बढ्नेछ। जिम्मेदारी हामीहरूको अब हो, जुन प्रकारको वचन हामीहरूले इलेक्सन क्याम्पेनमा गरेका थियौँ त्यो वचन हामीले पुरा गराउन देखाउने अब टाइम हो। र हाम्रा जति पनि विरोधी मतलब हाम्रा विरोधी दलहरू छन्, म उहाँलाई पनि बधाई दिन्छु अन्तमा, किनभने जसरी भए पनि हेर्नु भने सानोतिनो एक दुईवटा कुरा छोडिदिनु, इलेक्सन राम्रैसँगले भयो, दुइटै इलेक्सन राम्रो भयो र उहाँले आफ्नो विचारधाराको लडाइँ लड्नुभएको थियो, त्यसमा उहाँले हार्नुभयो र जुन विचारधारा लिएर हामीहरू बीजेपी हिँडेका थियौँ त्यो विचारधाराको जित हो। र यसैका साथमा जति पनि हाम्रा सहयोगी दलहरूले साथ दिएका थिए यो पहाडमा, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबै पार्टीका कार्यकर्तालाई र हाम्रा बीजेपीका र अरू सहयोगी दलका लाखौँ लाख कार्यकर्ता जति खटे दिन रात एक गरेर, वास्तवमा भन्यो भने यो जित उहाँहरूको मेहनतको जित हो। र मेरो त कन्ट्रिब्युसन अहिले सुन्नु अलिकति मात्रै छ। वास्तवमा हेर्नु भने अरू यहाँका जनताहरू, यहाँका कार्यकर्ताहरू, यहाँका पार्टीहरूको वास्तवमा हेर्नु भने उहाँहरूको जित हो र उहाँहरूलाई पनि म धेरै बधाई दिन्छु। र अब आगे मेरो 5 साल मेरो जिम्मेदारी हो, जुन प्रकारका वादा र वचन मैले क्याम्पेनमा गरेको थिएँ हो चाहिँ म सबै पुरा गरेर देखाउँछु र यहाँका जनतालाई म एकदम यो मेरो एउटा प्रोमिस जस्तो, एउटा वादा जस्तो म गर्छु र 5 दिनमा केही न केही म राम्रो काम गरेर यो क्षेत्रका लागि देखाउँछु।
गोर्खाल्यान्डको लागि के, गोर्खाल्यान्डको लागि कस्तो
हेर्नु, मतलब हामीले चुनावमा पनि यो कुरा भनेकै हो र हामीहरूको मेनिफेस्टोमा पनि यो कुरा छ। गोर्खाल्यान्ड शब्द प्रयोग गर्नुभन्दा पहिले वास्तवमा विषय हामीले अलिक बुझ्नुपर्छ। विषय के हो भने यहाँ जुन पहाडमा बस्ने गोर्खा छन्, यहाँका समाजका मान्छेहरू छन्, 1815देखि लिएर आजसम्म उनीहरूको एउटा आइडेन्टिटीको क्राइसिस चल्दैछ। त्यो आइडेन्टिटी क्राइसिसको केही न केही सोल्युसन हामीहरूले गर्नुपर्छ र यो कुरालाई टिपेर बीजेपी नै हिँडिरहेको छ, पर्मानेन्ट पोलिटिकल सोल्युसन म केही दिन्छु भनेर। र मलाई यो लाग्छ कि यो 5 सालमा जति पनि यो पहाडका रोकिएका कामहरू थिए हो त अवश्य पुरा गर्छन् र मलाई पनि धेरै खुसी लाग्छ, किन भन्दा म पनि एउटा गोर्खा हो, जुन प्रकारका वचन र वादाहरू हामीले गरेका थियौँ जो अवश्य नै पुरा गरेर हामीहरू देखाउँछौँ।
एनआरसी बारेमा तपाईँ के भन्नुहुन्छ? एनआरसी तपाईँहरू जित्यो भने?
हेर्नु, एनआरसीको कुरा त मैले अस्ति पनि गरेको हो। एनआरसीले हामीहरूको जनतालाई केही पनि एफेक्ट गर्दैन, एउटा जनतालाई पनि एफेक्ट गर्दैन। त्यसको जिम्मेदारी म पनि लिन्छु, बीजेपी पार्टीले पनि लिएको छ। एनआरसीले चाहिँ वास्तवमा अगर कसैलाई असर गर्छ भने जुन तार काटेर बोर्डर क्रस गरेर जुन बङ्गलादेशका मुसलमानहरू यो क्षेत्रमा आएर घुसेर जुन हामीहरूको भूगोलको स्थिति बिगार्दैछन्, वास्तवमा खतरा उनीहरूलाई हो। र एनआरसीले चाहिँ यो पहाडको पनि, यो तराईको पनि, यो डुवर्सको, सिलिगुडीको यो एरियालाई ज्यादा सुरक्षित राख्नेछ। आज हेर्नु, सबभन्दा ज्यादा क्राइम, सानो चोरीको घटनादेखि लिएर ठुलोभन्दा ठुलो क्राइम यही क्षेत्रमा हुन्छ। किन हुन्छ? यही क्षेत्रमा हामीहरूको यहाँदेखि आफ्ना दिदीबहिनीहरू मान्छेले मतलब त्यस्तो मतलब अलग अलग देशमा गएर बेच्दैछन्। मतलब त्यस्तो त्यस्तो कुरा पनि यो बोर्डर एरियामा हामीले देख्न पाउँछौँ। यहाँका समाजहरू कति पिछडेर जाँदैछन् र यसलाई ठिक गर्ने चाहिँ हामीहरूसँग बीजेपी एउटा ठुलो हतियार हो र जुन प्रकारको भिक्ट्री र जित मोदीजीले पाउनु हुँदैछ त्यसले चाहिँ अवश्य यो क्षेत्रको विकास हुनेछ।
जुन चाहिँ यो 11वटा जातिलाई जनजातिको कुरा थियो, यो तपाईँको भन्नुभएको थियो कि सबभन्दा फर्स्ट जितेर गयो भने यो मुद्दा हुन्छ।
हेर्नु, यो मुद्दामा काफी कुराहरू भइसकेको छ र काफी काम पनि भइसकेको छ। अब आज त यो इलेक्सन काउन्टिङ खतम हुँदैछ र म जित्दैछु, यसमा म धेरै खुसी पनि छु र हामीले जति पनि कुरा गरेका त्यो सबै पुरा गर्छु। तर एक दुईवटा कुराहरू प्रायोरिटीका छन्, त्यसमा यो एउटा 11 जातिको कुरो पनि प्रायोरिटीको छ। म यति आश्वासन दिन चाहन्छु यहाँका जनतालाई, यो काम जल्दीभन्दा जल्दी पुरा हुनेछ।
कुनै टाइम फ्रेम राख्नुभएको छ यतिमा गर्छु?
टाइम फ्रेम एकखेप मलाई दिल्ली जान दिनु अनि म सबै क्यालकुलेसन गर्छु अनि आएर बताउँछु है। किन झुट बोल्दिनँ नि म, अहिले केही हावामा केही झुट बोल्न हुँदैन।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। विमल गुरुङ जिन्दाबाद, रोशन गिरी जिन्दाबाद, राजु विष्ट जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, रोशन गिरी जिन्दाबाद, गोर्खाको एकता जिन्दाबाद।
जहिले आउनु म त्यहीँ छु। मिलाउँछु। कभी को जाना है अभी? नहीं।